63 वर्षका पदमबहादुर माझी 8 वर्षको उमेरदेखि इन्द्रावती खोलामै माछा मारेर जीवनयापन गर्दै आएका छन्। पहिले जहाँ जाल फाल्यो माछा आफै जालमा पर्दथे। दिनको 4 किलोसम्म माछा बेच्ने माझीलाई अहिले दिनभर खोला किनारमा डुलेर जाल हाले पनि माछा पर्न मुस्किल छ। पहिले माछा हुने भाउ नपाउने, तर अहिले भाउ पाउने तर माछा नपाउने समस्या। खोलामा 100 छप्का हान्दा एउटा दुईटा मात्रै माछा पर्ने गरेको उनीहरू बताउँछन्।
म पहिले नि माछा मार्न आउँथेँ, जालभरि माछा आउँथ्यो, अहिले माछै आउँदैन। अहिले मसिना कहिलेकाहीँ एक दुई छप्का भेट्ला, नत्र माछा पाउँदैन। पहिले पहिले ठुल्ठुलो माछा जालभरि आउँथ्यो, अब अहिले 100 छप्का हान्दा नि एउटा दुइटा लाग्छ। ऊ बेलामा 12 रुपियाँ माछा, 12 रुपियाँ पाउ, अहिले अब 250 पाउ।
माछा पाइन्थ्यो भनेदेखि अब माछा मारेर भए नि जीविका आर्जन गर्थे होला, बस्थे होला नि यतैतिर। अहिले माछाको मूल्य पनि धेरै छ, माछा बेचेर भए पनि जे होस् एक छाक खाना र लाउन पुर्याउँथे होला।
विगतमा खोलामा माछा हुनुको कारण भनेकै माछा बस्ने कुर हुन्थ्यो। स्थानीय माझी समुदायले समेत माछा बस्ने कुरको संरक्षण गर्दथे। अहिले काभ्रेको दोलालघाटदेखि माथि र मेलम्ची तल मात्र 2 दर्जन बढी क्रसर उद्योग छन्। ती क्रसरहरूले नदीजन्य कच्चा पदार्थ उत्खनन गर्दा दैनिक जसो खोलाको धार परिवर्तन भइरहन्छ। माछा बस्ने कुरलाई क्रसरले गिटेर बालुवा बनाएर नासेका छन्। इन्द्रावती खोलामा क्रसर सञ्चालनमा नआउँदाको समयमा पानी बिस्तारै बग्ने र जम्ने तोला नै माछाका लागि चरीचरणका क्षेत्र थिए। माछालाई चाहिने लेउ झ्याउ आफै उत्पादन हुन्थ्यो। तर यहाँ सञ्चालनमा रहेको क्रसर उद्योगहरूले पर्यावरणको ख्यालै नगरी अवैधानिक रूपमा यस्ता संरचना विनाश गरेका छन्। यसकै परिणाम स्वरूप खोलामा र माछामा आश्रित भएर गुजारा चलाउने माझी परिवार गाउँबाट नै विस्थापित हुन थालेका छन्।
अहिले त्यस्तो चिजहरू छैन, जसले गर्दा बगरा खोलामा इन्द्रावतीमा माछा नै छैन अहिले। र माछा नभइसके पछाडि जो पहिला माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू, माझीहरू धेरै थिए त्यस्तो, जुन खोलामा नै आश्रित, माछामा नै आश्रित, आफ्नो जिन्दगी आफ्नो दैनिक गुजारा नै माछा मारेर चलाउने केही घरहरू थियो। अहिले यो 1-2 वर्ष अगाडि पनि त्यस्ता घरहरू जसले आफ्नो आम्दानीको स्रोत नै माछा मार्ने र आफ्नो पेसा नै माछा मार्ने बनाएको थियो, त्यस्तो मान्छेहरू अहिले इन्द्रावतीमा माछा नभइसके पछाडि विस्थापित नै भएको छ।
बोर्ड गाउँमा मात्रै माछा मारेर जीविका चलाउने 4 परिवार त गाउँ नै छाडेर गइसके। केही युवाहरू वैदेशिक रोजगारीतिर लागेका छन्। बुढापाकाहरू भने लुकीछिपी बालुवा निकालेर गुजारा चलाइरहेका छन्। इन्द्रावती खोलामा 24 घण्टा क्रसर चल्दा पानी सधैँ धमिलो नै हुने गर्छ। धमिलो पानीमा माछा सर्केर तलबाट माथि आउन नसक्ने माझीहरू बताउँछन्। माछा मारेर माछा बेचेर गुजारा गर्नेहरू अहिले आफैलाई तरकारी खान पनि खोलामा माछा पाउन छाडेको बताउँछन्। विगतमा ढुङ्गामुनि लुकेका माछालाई द्वाली र थकौली खेलेर जालमा पार्दा कम्मरमा बाँध्ने फुर्लुङ भरिन्थ्यो। पुर्खौलीदेखि नदीमा रमाउने र नदीलाई पूजा गर्ने यहाँका माझीहरू खोलामा पाइने थरी थरीका माछाका परिकार सम्झने गर्छन्।
पहिला देले मिठो हुन्थ्यो नि त, देले माछा भनेको पहेँलो रातो हुन्थ्यो नि त। काँडे काभ्रे चाले फकेटा त्यस्तै पाउँथ्यो नि। अहिले त भेट्दैन। अनि त्यही त हो, मिठो मिठो माछा भेट्थ्यो नि त पहिला पहिला त। अहिले त माछै छैन, खोलामा माछै छैन। ठाउँ ठाउँ कसार चल्ने, उ गर्ने, खादल पार्ने, खोला एउटै जम्मा पार्ने, कहाँ थुन्न जानु र माछा पाउनु अब त।
पहिले पहिले त माछै बेचेर नि यसो खाइ खर्ची हुन्थ्यो अरे, अहिले त आफूलाई खान त पाउँदैन। अनि के काम उही कसरको खादल खुदलो छ नि त, खोला एउटै पारिदिन्छ, कहिले उता एकै ठाउँ पारिदिन्छ, अनि कहाँ माछा भेट्नु।
माछा मार्नका लागि नदी वारपार गर्ने डुङ्गादेखि माछा मार्ने रैथाने प्रविधिहरू दिन्द्री, खोगा, ढडिया अहिले घर घरमा थन्किएका छन्। सरकार र स्थानीय तहले विकास र आन्तरिक आम्दानीको नाममा वातावरणीय सन्तुलन बिर्सिँदा परम्परागत पेसा र संस्कृति जोखिममा परिरहेका छन्। सिन्धुपाल्चोकका माझी समुदायले भोगिरहेको यो समस्या केवल स्थानीय मुद्दा मात्र नभएर यो देशको सांस्कृतिक र पर्यावरणीय पहिचानसँग जोडिएको विषय हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।